अमृता प्रितमसँग यहाँको सम्बन्ध घनिष्ठ सम्बन्ध नै थियो, साथी अथवा अलिक बढी?
तपाईँले भन्न चाहिँ के खोजेको, अलि बढी भनेको के हो?
त्यसको जवाफ दाइकै मुखबाट।
Amrita Pritam was very close to me. मसँग महिला होस् पुरुष हुन्, किनभने म पर्दा उघारेर कुरा गर्छु, म पर्दा राखेर कुरा गर्दिनँ। र अनि मलाई अरूले के भन्छन् भन्नेसँग मतलब छैन, म के भन्दैछु र मैले भनेको कुरा चाहिँ किन अरूले थाहा पाउन जरुरी छ भन्ने कुरालाई म प्राथमिकता दिएर कुराकानी गर्छु। तपाईँले सोधेको अमृता प्रितमको सन्दर्भमा she was very close to me, but she was senior to me in age. मभन्दा 5-7 वर्ष अझ बढी होला। तर ऊ चाहिँ के भने अत्यन्त हार्दिक मान्छे हो। उसलाई मैले बोलाउनु पनि पर्दैन, के अरे ऊ पऱ्यो भने ऊ मलाई भेट्न पनि आउँथे, त्यो पनि एम्बेसीमै पनि आउँथे, अथवा कति ठाउँमा बेला पऱ्यो भने म बसेको घरमै पनि आउँथे। भनाइको मतलब त्यति ओपन थियो। उनी एकदम ठुलो प्रतिभा हुन्, फिक्सन राइटर, र उनी कथा लेख्ने मात्रै, उपन्यास लेख्ने मान्छे मात्र होइन, कविता लेख्ने, गीत लेख्ने पनि मान्छे हुन्। उनका कविताहरू धेरै, उनका कृतिहरू धेरै भाषामा अनुदित पनि भएका छन्, नभएको होइन। ऊ पनि मै जस्तो अविवाहितै भएर बसी। त्यसकारण हामीहरूको भेटघाटमा मान्छेहरूले त्यसै आँखा लगाए, दुईजना अविवाहित, एकदम अलि पढे लेखेका, अलिकति के अरे साहित्यमा विशेष रुचि राख्नेहरू भनेरलाई त्यसै चाहिँ त्यो के मनमा एक किसिमको ईर्ष्या पनि पैदा भयो होला, एक किसिमको अब के भयो, अनि हामीको विषयमा कुरा गर्न पनि थाले। त्यसो भएपछि मैले के विचार गरेँ भने लु अब म काठमाडौँ फर्केपछि म फेरि अमृता प्रितमलाई डाकिदिनु पऱ्यो भनेर अमृता प्रितमलाई दुईपल्ट मैले फेरि काठमाडौँमा पनि डाकिदिएँ। भनाइको अर्थ कि Amrita was very popular in terms of fiction writer, she was a very well known poet. अनि त्यो ढङ्गले त उसको करिब करिब 20-25 भाषामा वर्ल्ड वाइड ल्याङ्ग्वेजेसहरूमा अनुदित र अनुवाद, इन्डियाका ठुल्ठुला लेखकहरू, ठुल्ठुला फिक्सन राइटर, ठुल्ठुला पोएट राइटरहरू मसँग सम्पर्कमा नाइ धरै थिएन, किनभने त्यस्तो स्थिति भयो त्यो। अनि मैले अमृता प्रितम मात्र होइन, त्यहाँका ठुल्ठुला लेखकहरूलाई काठमाडौँमा आफ्नै इनिसिएटिभमा बोलाएर हाम्रा कार्यक्रममा सम्मिलित पनि गराएको छु कि। अनि अमृता मैले बोलाउँदा जहिले पनि आउँथे। त्यो देश देखेर सुनेर तपाईँ जस्तै अरू पनि छक्क पर्थे, के भयो अमृता प्रितमसँगको चाहिँ के अरे हाम्रो दिवस सरको अथवा दिवस दाईको सम्बन्ध भने मैले त तिमीहरूसँगको जे सम्बन्ध त्यही मैले तिमीलाई भने तिमीले गर्छौ, उसले पनि मैले भनेको बेलामा आउँछ। त्यो अर्थमा उसले मलाई बोलाएको बेलामा म पनि जान्छु। के भएर त्यो फरक? हामी लेखकहरू हौँ, सृजनशील व्यक्तिहरू हौँ, हामीले एकअर्कालाई, एकअर्काको लेख, एकअर्काको कथा, एकअर्काको उपन्यास, एकअर्काको कवितालाई प्रशंसा गर्छौँ, निश्चय नै हो। त्यसमा हाम्रो हार्दिक सम्बन्ध हुन सक्छ, हुन्छ, छ।